चढ्ने हो?
नचढ्ने, क्लच प्लेटै गएको छ। हिजो उहाँ गएको 5 बजे छिरेको राजा राइटोल राति 10:30 बजे आएको। गाडी खोलामा पसेर।
म त सोधेँ गाडी अचर के भन्नु हजुर।
तिनवटा गाडी एकैचोटि बिग्रेछ। सानो भ्यान पनि गाईघाट, बोलेरो पनि हिजो दुई रोड गइसक्यो हाडेबास नसकेर एक नम्बर गियर अड्केको अड्केको छ। अस्ति मङ्गलबार गयो, त्यो पनि फेरि फर्काएर सिधै घरमा यो गाडीले तानेर, घरभित्र पनि यो गाडीले तानेर छिराएको, एक नम्बर गियर नलागेर। अनि हिजो अस्ति त्यो दिन बिहानैपल्ट गयो काजी गाडी लिएर, अनि गएर छोडेर हिजो फेरि लिएर आयो 10 बजीतिर, 12 बजी यिनीहरू लोड गरेर निस्क्यो। फेरि 1 कि 2 बजी फर्केर उहाँ ककनी पुगेर फर्केर आयो फेरि ग्यारेज। अब सानो भ्यानको चाहिँ त्यो टाल्नु पर्ने छ, त्यो माथिको छाप्रो सबै तानेको बिग्रेको छ, त्यसको चाहिँ पोल बिग्रेको छ, बाटो चाहिँ पोल बिग्रेको, भ्यानको सबै डेन्टिङ पेन्टिङ गरेर भ्याउनै पऱ्यो, 8-10 दिनै लाग्यो भन्छ। त्यो गाडी त्यहाँ छ, बोलेरो त्यस्तो भइरहेछ। यो गाडी ठिक थियो, हिँड्नु चाहिँ क्लच प्लेट जान लागेको थियो, क्लच प्लेट गइसकेपछि पावरफुल गाडी छ। अनि त्यही भएर यहाँ आएँ, यहाँ आएर भाइ तपाईँकोमा भाइ त्यस्तो उकालो छ, भ्याएको क्या, एक नम्बरमा हेर्नु न तान्ने गाडी। भोलि टुट्नु पर्ने हो नि। आवाज चाहिँ आउँछ, उ चाहिँ हुँदैन क्या। मरेर मरेर तान्छ। उहाँ चिसापानीको अर्डर छ। तपाईँकोमा जाम, तपाईँकोमा भुवाउनु धेरै अप्ठ्यारो छ। गाडी लिएर कसरी आउनुपर्छ? त्यही भएर त्यो उकालो ट्राई गर्नु, पुलको चढ्यो भने चढ्यो, मरेर चढ्यो, अब नभए एक दिन क्लच प्लेट मगाउनु भएको थियो।
भुजाहरू चलेको थियो, भुजा चिउराहरू थिएन।
अब यहाँबाट उठाउनु न है, यहाँबाट पुलको भुजा उठाउनु
के गरेर साटो एक कुरा चाको चल्छ।
यसो गर्नु न, क्लच प्लेट मगाउनु भएको छ कि, अब क्लच प्लेट मिर्चियाबाट कि विराटनगरबाट आउँछ। फेरि साला हाम्रो यो उदयको।